सर्वप्रथम उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। मैले सम्बोधनको सिलसिलालाई अलिकति छोटकरी रूपमा गर्नका लागि सम्पूर्णलाई, हजुरहरू सम्पूर्ण मेरा लागि एक समान हुनुहुन्छ र सबैजनालाई मैले हृदयबाट मेरा अग्रजहरू, दाजुहरू, भाइ बहिनीहरू सबैजनालाई देखिरहेको छु। मैले फेरि पनि एकचोटि नमन गर्न चाहेँ। र यो दुई शब्दको क्रममा म खासै धेरै लामो बोल्न पनि चाहिरहेन, किनकि अघि नै सरहरूले धेरै एकदमै डिटेलमा यो कार्यक्रमलाई, यो कार्यक्रमको महत्त्वको बारेमा, बहिनीको विजेताको बारेमा, उहाँको विजेता भनेको हाम्रो यो समाजको लागि कुन सन्देश हुन चाहन्छ भन्ने बारेमा धेरै लामो व्याख्या गरिसक्नु भएको छ। र समयलाई पनि मध्यनजर गर्दै मैले एउटा सम्झेको कुरो के छ त भन्दाखेरि, अनुया बहिनीले द भोइस अफ किड नेपाल जितेर आउनु भनेको एउटा समाजका लागि र अन्य प्यारेन्ट्सको लागि एउटा ठुलो सन्देश हो जस्तो लाग्छ। र समाजको लागि पनि एउटा यस्तो उदाहरण हो। यो त एउटा साङ्गीतिक क्षेत्रका लागि समाज यति धेरै युनिफाई भएर सहयोग पुर्याउँदो रहेछ भन्ने एउटा सन्देश जान्छ भने हामी आफै कल्पना गरौँ, कुनै दिन हाम्रा समाजका दाजुभाइ, बहिनी, दिदी, मातापिता जो पनि जुनै मुकाममा उहाँहरूले आफ्नो रुचि राख्नुभयो भने समाज कसरी एकता भएर उहाँहरूलाई सपोर्ट गर्छ भन्ने एउटा यो सन्देश हो। मैले यसलाई यसरी हेरेको छु। मैले यही कुरो ठ्याक्कै हाम्रो किरण भाइले द भोइसमा पार्टिसिपेन्ट हुँदै गर्दाखेरि पनि यही कुरो भनेका थिए र आज तुरुन्तै हामीले अर्को उदाहरण देख्न सक्यौँ। भोलिका दिनमा हाम्रा समाजका भाइ बहिनीहरू खेलकुद क्षेत्रमा अगाडि पुग्लान्, नेसनल लेभलमा पुग्लान्, इन्टरनेसनल लेभलमा पुग्लान्, तर मेसेज यो हो, सन्देश यो हो, समाज कसरी युनिटी भएर, युनिफाई भएर सहयोग गर्दो रहेछ भन्ने मेसेज चाहिँ हामीले लिनुपर्छ भन्ने मैले धेरै मनन गरेको छु यो बहिनीको यो रियालिटी सोको विजेताबाट। र यति भन्दै विशेष गरी साहित्य त्रिवेणी मञ्चलाई यो एकदमै सानो तर महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएकोमा म हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको यो जुन भेन्यू प्रोभाइड गरिदिनु भयो, सो व्यक्तिहरूलाई, ओनरहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साहित्य त्रिवेणी मञ्च, थोरै नारद दाईले अलिकति छुवाइहाल्नु भयो, अब बोलेन भने पनि रिसाउनुहुन्छ होला, दुई शब्द त मैले बोलिदिनै पर्छ पक्कै पनि। साहित्य त्रिवेणी मञ्च राम्रो मार्गदर्शनमा गएको हामी अहिले देखिरहन सकेका छौँ। धेरै पछिल्ला समयहरूमा धेरै राम्रा कार्यक्रमहरू यो साहित्यिक क्षेत्रलाई मात्रै नभएर सामाजिक कजहरूलाई पनि समेटेर लाने कार्यक्रमहरू पनि साहित्य त्रिवेणी मञ्चले गर्दै आएको हामी देखेका छौँ। र यसरी हामी एकजुट भएर समाजमा कार्यक्रम गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यति भन्दै अनुया बहिनीलाई धेरै धेरै शुभकामना भन्दै उहाँका प्यारेन्ट्सलाई पनि एकमुष्ट रूपमा धेरै धेरै मुरी बधाई दिन चाहन्छु। तपाईँहरूको निर्देशनले, तपाईँहरूको गाइडेन्सले, तपाईँहरूको प्यारेन्टिङले उहाँलाई यो मुकामसम्म आज ल्याइ पुर्याएको छ र तपाईँहरू धेरै प्यारेन्ट्सहरूको लागि, धेरै नानीहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ भन्दै मेरा दुई शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।